वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दशैं तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार।
अब नेपालीहरूको एकदमै ठुलो चाड पनि हो दशैं तिहार सम्बन्धी पनि एउटा राम्रो हुन्छ भन्ने हिसाबले गर्दा सायद सबैले गर्नुभएको हो कि जस्तो लाग्छ मलाई। पहिलादेखि नै पनि गीतहरू छ र मैले सुरुमा गर्दाखेरि चाहिँ म आफै पनि कार्यक्रमको सिलसिलामा धेरैचोटि घरभन्दा टाढा बाहिरतिर, कहिले विदेशमा, कहिले यहीँ स्वदेशमै पनि घरभन्दा बाहिर भएकोले गर्दाखेरि चाहिँ आफूलाई महसुस हुन्थ्यो कि होइन, दशैं भने चाहिँ आफ्नो परिवारसँग मनाउन पाउँदाखेरि सबैलाई खुसी हुने रहेछ भन्ने खालको। सो त्यो एउटा जुन अभाव त्यो बेला हुन्थ्यो, हुन त दशैं मनाइन्थ्यो बाहिर पनि, तर पनि त्यो एक किसिमको नेपालमा आफ्नै गाउँठाउँमा आफ्नै घरमा परिवार साथीभाइसँग मनाउनुको छुट्टै मजा हुँदो रहेछ। सो मैले त्यो आधारमा चाहिँ हुन्छ नि आफूले महसुस गरेको कुरालाई 2011-12तिर वर्षमा दिनमा लैलै भन्ने चाहिँ मैले अगाडिको लाइन अलिकति लेखाएको थिएँ। अनि मैले नेपाल आएर डाइरेक्टली गर्छु भन्ने थिएन, तर आफ्नो एउटा फिल एक दुई लाइन लेखाएको थिएँ र पछि इन्कम्प्लिट थियो गीत चाहिँ होइन। सो मैले एकजना मेरो रवि श्रेष्ठ भन्ने साथीलाई चाहिँ ल यार मसँग यस्तो यस्तो छ, गरौँ न एउटा गीत दशैं सम्बन्धी, किन भन्दा यो खालको फिल हुँदो रहेछ। अरू अब पछिल्लो समयमा हेर्दाखेरि हाम्रो धेरै भनौँ न नेपालीहरू विदेशमा हुनुहुन्छ होइन, युरोप, अमेरिका, अस्ट्रेलिया या खाडी मुलुक लगायत धेरैतिर। सो अब उहाँहरूलाई पनि सायद त्यसले टच गर्छ होला, किनभने उहाँहरूको पनि भावना त्यस्तै हुन्छ जस्तो लाग्यो मलाई, मैले आफूले भेट्दाखेरि, किनभने सबैले भनेको मैले सुनेँ क्या, हुन्छ नि दशैं चाहिँ नेपालमै रमाइलो हुन्छ भन्ने खालको। सो अब यसलाई चाहिँ मैले समयक्रमको एउटा भनौँ न परिवर्तनको रूपमा पनि लिएको छु होइन। अब पहिला अलि थोरै मान्छेहरू बाहिर हुनुहुन्थ्यो होला धेरै वर्ष अगाडि, तर यो पछिल्लो 8, 10, 15 वर्षमा चाहिँ नेपालीहरूको चाप विदेशमा धेरै भएकोले गर्दाखेरि र अब भनौँ न एक तरिकाले जागरुक पनि, माया प्रेमको मात्रै गीत होइन होइन। र यो गीत गर्दाखेरि पनि मैले 2011 या 12मा रिलिज गरेको हो क्यारे हामीले यो गीत होइन। सो यो गीतलाई पनि भनौँ न 2-3 वर्ष, 3 वर्ष जस्तो लाग्यो पपुलर हुनलाई। एउटा दशैंमा त्यति साह्रो भएन, फर्स्ट दशैंमा नोटिस भएन, सेकेन्डमा अलिकति भयो, थर्डमा, अनि फोर्थ इयरदेखि सबैले वाह गर्न थाल्नुभयो। अब योचोटिको गीतको प्रकार पनि अलिकति अलग छ। मैले योचोटि म आफू पनि मेरो आफ्नो बच्चाको याद गरेर होइन, अब अहिले हामी धेरै यो सांसारिकबाट टाढा भइसक्यौँ यो डिजिटल चिजले गर्दाखेरि। सो यसमा चाहिँ केटाकेटीहरूको एउटा पर्सेप्सनलाई चाहिँ समात्ने कोसिस गरेको छु मैले, कि मामा घर जाने, चङ्गा उडाउने, लिङ्गे पिङ खेल्न जाने, रोटे पिङ खेल्न जाने, त्यो खालको एउटा वातावरणमा चाहिँ हुन्छ नि मैले मेरो छोरीसँग गाएको छु होइन। र हजुर मेरो छोरी, हजुर छोरी र मैले गाएको छु यो गीत चाहिँ।
मम्मी गाउनुभएको छ?
सो अब भनौँ न त्यस्तो एक्सपेक्टेसन्स चाहिँ छैन मेरो केही पनि, तर अब त्यो दशैं गीत अर्कै दशैं गीत हो, यो अर्कै दशैं गीत हो। त्यसमा अलिकति बाहिर बस्नेहरूको पीडा लगायत त्यो खालको चिज रहेको छ। यसमा चाहिँ अलिकति रमाइलो छ दशैं, शुभकामना, रमाइलो गरौँ अब परिवार भेटभाव बेलामा होइन, राम्रो मौसम हुन्छ, एउटा उल्लासको वातावरण हो भन्ने खालको त्यसरी गराएको छ। र अब त्यो अलि पुरानो गीत पनि भयो, यो नयाँ, अब दुइटैको फरक छ। त्यो अलि भावनात्मक धेरै छ। आजभोलि बाहिर बेसी मान्छेहरू बाहिर हुनुहुन्छ र धेरैले आफ्नो फ्यामिलीसँग भनौँ न दशैं मनाउन पाउनुहुन्न, तर यता साथसाथै फेरि मनाउनेहरू पनि हुनुहुन्छ। सो अब अहिलेको गीत चाहिँ मनाउनेहरूको लागि हो अझ हुन्छ नि, यो चाहिँ आफ्नो परिवार, नातागोता, साथीभाइहरूसँग एउटा मनाउने खालको गीत हो। सो ड्रास्टिकली चेन्ज त दुइटामा फरक छ, एकदमै धेरै फरक छ। र अब यसमा मैले गर्दाखेरि चाहिँ मैले लाइन कम्पोज गर्दाखेरि ठ्याक्क लाइन आयो हुन्छ नि, अब यसपालिको दशैंमा नयाँ लुगा लाएर हुन्छ नि टिका जमरा लगाउन म त हिँडेँ मामा घरतिर। किन भन्दा पहिला म आफूले नोस्टाल्जिक भएर सम्झेँ पहिला मामा घर जाँदाखेरि, मलाई लाग्छ अहिले पनि छ, तर पहिला जो भन्दा अलिक कम भइसकेको छ। सो एउटा रिभाइभ पनि हुन्छ, मान्छेलाई सम्झिन्छ पनि भन्ने हिसाबले। र त्यो भन्दाखेरि मेरो गीतले यस्तो हेऱ्यो, मैले सोचेँ यो लाइन त बच्चाले गाउँदा अलिक बेस हुन्छ होइन, म अर्को एउटा लाइन गाउँछु भनेर। त्यसपछि प्लानिङ थिएन, मैले कम्पोज गरिसकेपछि उसलाई सुनाएँ अनि मैले यस्तो गरेको छु गाउँ है भनेर। सो त्यसरी काम गरेँ। रमाइलो लाग्थ्यो। म कान्छु छोरा घरको होइन, अब दाईहरू बाहिर हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, सबैजना परिवार, हामी 3जना दाजुभाइ, 2जना दिदी, त्यसपछि हाम्रो काकाहरू पनि हुनुहुन्थ्यो। सो हाम्रो चाहिँ मूल घर थियो र सबैजना त्यहीँ लगाउन आउनुहुन्थ्यो। रमाइलो लाग्छ हुन्छ नि। अब मोरङ विराटनगर उता होइन, त्यो अब त्यो बेलाको अर्कै दसैँको त्यो अब बच्चामा दसैँ रमाइलो हुँदो रहेछ होइन। अब अहिले आउँदाखेरि अब आफू अलिकति जिम्मेवार भइसकेपछि त्यो दसैँको त्यो पहिला जुन बच्चाको माहौल हुन्छ, एउटा एजसम्म 10-11 वर्षसम्म 12 वर्षसम्म चाहिँ दसैँको रमाइलो हुने रहेछ। सब रमाइलो लाग्थ्यो हुन्छ नि। अब अहिले त अब यत्रो तपाईँको रेडिमेड कपडाहरू पाउँछ, त्यो बेलामा त्यस्तो कपडाहरू एकदम कम थियो पाउनको लागि होइन। अब सिलाउनु पर्थ्यो दर्जीकोमा गएर होइन, अनि टाइम लाग्थ्यो कति, अनि अब 2-4 रुपियाँ 5 रुपियाँ टाइपको दक्षिणा पाउँदाखेरि पनि त्यसको रमाइलो अर्कै हुन्थ्यो हुन्छ नि। त्यो बच्चामा चाहिँ रमाइलो हुन्थ्यो। हुन त दसैँ अहिले पनि त्यही छ छैन। लिङ्गे पिङ खेलिन्थ्यो हुन्छ नि। आफै अलिकति ठुलो भइसकेपछि 8-9 तिर पढ्दाखेरि हामी नै इनिसिएसन लिएर बाँसहरू गाडेर लिङ्गे पिङ बनाउँथ्यौँ होइन, अनि डोरी सोरी सबै गरेर। सो दसैँको बेलामा एउटा केही चिजहरू हाम्रो संस्कृतिमा छ, त्यसलाई चाहिँ हामीले पनि कन्टिन्यू गर्नुपर्छ है भनेर गर्थ्यौँ। सो पिङ मस्त खेलाएको छु मैले पनि। तास चाहिँ म एकदमै छैन, मेरो अहिलेसम्मको सबभन्दा मेरो राम्रो आदत मैले आफूले भन्दाखेरि पनि मलाई तास जुवामा, मलाई तिहारको बेलामा चाहिँ फ्यामिलीले कहिलेकाहीँ कर गर्नुहुन्छ खेल्नको लागि, म एकछिन बसिदिन्छु, तर मलाई तासमा 5 रुपैयाँ हार्यो भने पनि रुन मन लाग्छ होइन। र हुन्छ नि, अब मैले नखेलेको होइन, खेलेको छु, तर एकदम त्यो खालि अरूको चित्त बुझाइदिनको लागि मात्रै। मेरो चाहिँ पहिलादेखि नै एउटा के हुन्थ्यो भन्दाखेरि छोरा मान्छेहरूले दक्षिणा नपाउनु रहेछ क्या, मामा घरमा पाउँछ मामा घरमा मात्रै, नत्र अरू ठाउँमा चाहिँ अब उल्टै आफूले अब काका ठुलो बुवादेखि लिएर भिनाजुहरू सबैलाई खुट्टामा राखेर ढोग्नु पर्थ्यो होइन।
बच्चामा चाहिँ दिन्छन् मामा घरमा। हजुर।
साइडमा आफ्नो दिदीहरूको बहिनीहरूको चाहिँ टन्नै पैसा हुन्थ्यो क्या उनीहरूले पाउने चाहिँ। सो अब दक्षिणा त्यस्तो धेरै पाएको छैन, मामा माइजूहरूले कहिलेकाहीँ माया गरेर दिनुभएको। मेरो जहिले पनि त्यसमा चाहिँ भनौँ न आपत्ति हुन्थ्यो, छोरा मान्छेले पनि पाउनुपर्छ भन्ने खालको होइन, तर पाइँदैन थियो। अब विराटनगरतिर अब म हुर्किँदाखेरि चाहिँ मैले चङ्गाको त्यस्तो थाहा पाइनँ, किन भन्दाखेरि उता मैले देखिनँ चङ्गाको। तर यता आइसकेपछि चाहिँ काठमाडौँ जब आएँ त्यसपछि चाहिँ चङ्गाको थाहा भयो। र अहिले पनि मैले यसो हेर्दाखेरि चाहिँ पहिलाको तुलनामा काठमाडौँमा चङ्गा एकदमै कम उड्ने रहेछ अहिले है। अब यो डिजिटल मिडियाले गर्दाखेरि धेरै चिज परिवर्तन भइसकेको रहेछ। नत्र मैले चङ्गाको महत्त्व र उडाउने चिजहरू चाहिँ म अझै पनि उडाउनु चाहिँ पर्फेक्ट छैन होइन, अर्कोले उडाएकोलाई चाहिँ मजाले गर्न सक्छु। सो मैले काठमाडौँ आएपछि थाहा पाएको चङ्गाको महत्त्व चाहिँ। नयाँ नाना मिठो खाना होइन, अब मासु खानेकुरा बिन्दास हुन्थ्यो त्यो बेला। अब अहिले चाहिँ अब आफू बाउ भइसकेको छ, सो त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि अब जिम्मेवारी बोध हुन्छ। अब चाहिँ अरूको खुसीको लागि, अब नानीको खुसीको लागि, जस्तो मेरो छोरी छ, सो अब ऊ ह्याप्पी भयो भने, ऊ खुसी भयो भने चाहिँ त्यसले मलाई पनि पुग्छ जस्तो लाग्छ हुन्छ नि। अब चाहिँ एउटा कस्तो भन्दाखेरि वर्षमा मैले अहिले अघि पनि भने, दसैँलाई चाहिँ मैले कसरी लिन्छु भन्दाखेरि एउटा फेस्टिभल जसले चाहिँ टाढा टाढा भएको मान्छेलाई पनि केही समयको लागि भए पनि नजिक बनाइन्छ होइन। मान्छेहरू बाहिर बस्नेहरू पनि एउटा छुट्टी लिएर अथवा ए सबैसँग भेट हुन्छ है भन्ने हिसाबले आउनुहुन्छ। सो एक खालको बन्डिङ हुन्छ नि, त्यो बचाइराख्ने हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले मैले पछिल्लो केही वर्षदेखि चाहिँ के गरेको छु भन्दा म एक वर्ष नेपालमा भएँ भने अर्को वर्ष मात्रै विदेशको कार्यक्रम लिन्छु, दसैँको कार्यक्रमहरू, नत्र भने एक वर्षको on and off on and off गरेर होइन। त्यो भयो भने चाहिँ परिवारसँग पनि तपाईँले दसैँ मनाउन पाउनुभयो। अनि धेरै छ भनौँ न, धेरै वर्ष मैले अघि पनि भने त्यो वर्षमा दिनमा लैलै मेरो दिमागमा फुर्या पनि त्यसरी नै हो हुन्छ नि। किन भन्दाखेरि बाहिर बस्दाखेरि मनाइन्छ तर त्यो सेटिस्फ्याक्सन चाहिँ पुरा नहुँदो रहेछ हुन्छ नि। अब जस्तो कतिपय मान्छे अब काठमाडौँ बस्नुहुन्छ, अब काठमाडौँमा दसैँ मनाउनु साटो आफ्नो ओरिजिनलमा जहाँ जन्मेर हुर्किनु भयो त्यो परिवेशमा गएर मनाउँदाखेरि अर्कै हुँदो रहेछ। सो बाहिर बस्नेहरूलाई पनि नेपाल आएर मनाउँदाखेरि त्यो एउटा हुन्छ। सो मैले भोगेको छु धेरैचोटि हुन्छ नि। अनि तर त्यहीँको नेपालीहरूसँग पनि हामीले मनाएको छौँ दसैँ कतिचोटि। मेरो त्यस्तो स्पेसिफिक त केही छैन। अब यो गीत तयार गरेँ, सोजमा व्यस्त थिएँ, अब फेरि न्युजिल्यान्ड जाँदैछु म हजुर कार्यक्रमको लागि।
स्टेज
सो दसैँको अगाडि त्यहीँ हुन्छ होला, मोस्ट प्रोभाब्ली दसैँभित्र आइपुगौँ भन्ने प्लानमा छु। एक दिन या दुई दिन अगाडि भए पनि दसैँको टिका त भ्याउन सक्दिनँ होला जस्तो लाग्छ मलाई। त्यो बेला आएर चाहिँ यहाँ पनि अब दसैँ मनाउँ भन्नेमा छु। सो योचोटि अलिकति बाहिरै हुन्छु दसैँको बेलामा।